गाइस यहाँनिर चाहिँ ठुलै मस्जिद रहेछ गाइस, ऊ त्यहाँदेखि लगेर भनौँ न यहाँ वरिपरिको एरिया सबै। फेरि अनि डाक्टर टन्डन चाहिँ उहाँ हुनुहुन्छ होइन, यति धेरै राष्ट्रहरूमा गएर उपचार गरिसक्नु भएको रहेछ। अनि दुईजना चाहिँ पछाडि खेलेर बसेछन्। अब यो त राइस भइहाल्यो गाइस, यो तरकारी भइहाल्यो। अनि यिनीहरू चाहिँ के हो मलाई नाम नै थाहा छैन। नमस्ते everyone, welcome back to our channel with another new video guys. So guys आज चाहिँ हामी होइन काठमाडौँ जाने भनेर हामी अछामदेखि आएको थियौँ गाइस, तर चाहिँ आज हामी लखनऊ जाँदैछौँ गाइस, किनभने अब काठमाडौँ सन्चो हुन लागेन हल्कालाई 3-4 वर्षदेखि। सो गाइस अटो आइसकेको छ अनि चाहिँ गाडी बुक गरिसकेको छ हामीले। हजुर ल ल। सो गाइस खासमा चाहिँ हामी लखनऊ जानुपर्ने रिजन भने चाहिँ अब भनौँ न उहाँबाट आएँ हामी अछामबाट, यहाँ बाबाले के भन्छ कि अब काठमाडौँ 4 वर्षदेखि औषधि गर्दै सन्चै हुन लागेन, सो एकचोटि इन्डिया जाऊँ भनेर, अनि त्यसैले चाहिँ हामी लखनऊ जाँदैछौँ गाइस भन्छ। सो गाइस हामीले बुक गरेको गाडी चाहिँ यही हो। अहिले चाहिँ हामी बोर्डर पुगिसक्यौँ गाइस।
सो गाइस हामी चाहिँ बोर्डर पास गर्दैछौँ।
गाइस हामी चाहिँ पलिया पुग्यौँ अनि बाबा चाहिँ पछाडि बसिरहेको छ, सानो चाहिँ यहाँ छ, अनि अल्का यहाँ छ, मामु त्यहाँनिर ओइसिन्छ, अनि सानोको सानो मामा पनि यहाँनिर ओइसिन्छ। धेरै थार मनपर्छ होइन, यहीँबाट किनेर लैजा
पैसा त पैसा खै।
अब पछि किन्ने हस्। यी थार आयो ठ्याक्कै यता सानोको फेभरेट गाडी हो। हामी चाहिँ अहिले यहाँ तेल हाल्ने ठाउँ पुगेका छौँ होइन। सो तेल हाल्दैछ नि, अल्का चाहिँ यता छ। अनि अहिले चाहिँ 10 बजिसक्यो गाइस, ढिलो भइसकेको छ। कति बजी पुगिन्छ, 3-4 घन्टा जति लाग्छ यहाँबाट। गाइस हामी चाहिँ एकछिन यहाँनिर रोकेका छौँ नास्ता खानलाई। बिहान केही नखाएर निस्केको थियो नि त घरबाट। के खाने अल्का, गाह्रो हो गाइस। अनि मलाई यहाँको फ्रिज चाहिँ अलिक कस्तो अचम्मको लाग्यो, एउटै सेटमा हुँदो रहेछ 4 डोरवाला। हाम्रो नेपालमा त यस्तो ठुल्ठुलो पसलमा नि हुँदैन त्यत्तिकै। अनि छोरो र छोरोको मामाजी चाहिँ जुस खाँदैछन्। अनि गाइज यहाँ त यो छिल्लर पनि हुँदो रहेछ गाइज, हाम्रो नेपालमा त बन्दै भइसक्यो लगभग। हाम्रो नेपालमा खासमा यस्तो क्यानवाला पाउँदैन नि गाइज। ल छोरो चेस चेस। अल्काले चाहिँ हामीले केही खाँदैन होइन, यो चना खाँदैछ। अहिलेको गाह्रो छ कि छैन अल्का? अहिले ठिक छ। पुरै नास्ता भनौँ न 295 को मात्र भयो, सबैजनाले हामीले खायौँ मजाले पेटभरि पनि होइन, सस्तै लाग्यो यहाँ चाहिँ मलाई गाइस। लगभग अब यहाँबाट हामीलाई 10-15 मिनट लाग्छ लखनऊ पुग्न। अनि हामी चाहिँ यहाँनिर एउटा ढाबामा रोकेको छौँ, यो एकदमै राम्रो ढाबा छ भन्दै हुनुहुन्थ्यो ड्राइभर भाइ। गाइस फर्स्टमा ऊ त्यो आइसक्रिम पार्लरमा गइसक्यो है, कहाँ हेर्न लाग्छ त्यहाँ नहेर्छु है मैले भनिदिएको छु। फर्स्टमै उत्रिने बित्तिकै सिधै आइसक्रिम हेरिहाल्यो। आइसक्रिमको त फ्यान हो नि फेरि छोरो, सानोको ध्यानै दिन्छ है, आइसक्रिम पार्लरमै ध्यान छ। हजुर कहाँ हो त्यहाँ
अब कुन वाला खाने? खै कुन वाला? त्यो कोल्ड कफी हो छोरो। इन्डियातिर कति थरी थरीको आइसक्रिम पाउँछ, हाम्रो नेपालमा चाहिँ पाउँदैन यस्तो। समस्या
पनि?
कढ़ाई पनीर, पनीर दो प्याजा खा लीजिए।
अच्छा ये मैंने अगले बार खाया था, थोड़ा वो था क्या जैसे कि मीठा मीठा था।
शाही पनीर खाए होंगे फिर, शाही पनीर नहीं होता।
अच्छा ए फर्स्टमा आइसक्रिम खाएछ है अझ छोरोले, मैले अघि भनेको थिएँ नि। अर्को मामा चाहिँ त्यहाँ खान लाग्छ। ढाबाको वरिपरि चाहिँ यस्तो यस्तो सानो सानो केबिनहरू रहेछ, सो राम्रो छ। उतातिर पनि छ बस्ने ठाउँ। हजुरले आइसक्रिम किन खाइछ बाबा आउँदै आउँदै फर्स्टमा?
कोक दिएर दुईटा।
कोक? ए अनि यतातिर पनि रहेछ यस्तो बस्ने स्पेस। सो मलाई भनौँ न इन्डियाको यो ढाबाहरू चाहिँ मलाई एकदमै मनपर्छ गाइस। यस्तो पार्लरहरू हाम्रो धनगढीतिर साँफेतिर पनि हुँदैन नि गाइस, यहाँ चाहिँ एकदमै स्पेसल आइटमहरू पाउँछ फेरि।
अघि लेखाको तिनवटामा थियो नि, त्यो किन्नु तिनवटा अनि दुईटा अनि तिनवटा कोक किन्नु।
सब के माग्नु तिमी। सो गाइस हाम्रो खाना आयो, यो पनिर टिक्का, यो दाल, अनि यो चाहिँ मटन गाइस, स्यालेड अनि रोटी आउन बाँकी छ। अनि अब चाहिँ खाना खान्छौँ एकछिनमा।
दोकान सोकान सब भर्नु, अरू त्यो कबाड नबनाउनु मजाको
त्यसलाई चाहिँ अहिले पनि हल्का चाहिँ गाइस भिडियो कलमा छ होइन, अहिले पनि मेरो रुम नबिगाड्नु भन्दैछ म नानुलाई।
दोकान खाडचाड
यो चाहिँ यहाँको तन्दुरी रोटी, तर हेर्दा चाहिँ यहाँभन्दा नेपालको तन्दुरी रोटी बेस्ट लाग्यो मलाई चाहिँ।
के हेर्दैन।
सो गाइस आजको हाम्रो लन्च स्टार्ट गरौँ गाइस, अनि यो खाएर फेरि भ्लगलाई कन्टिन्यू गरौँ। सो गाइस छोरो चाहिँ अघिदेखि अझ खाना नखाएर यहाँ आएर उभिएको थियो है, ललिपप चाहियो अरे अझ, ऊ त्यो वाला ललिपप देखाएर रहेछ, ग्रिन चाहियो। गाइस यहाँनिर चाहिँ ठुलै मस्जिद रहेछ गाइस, ऊ त्यहाँदेखि लगेर भनौँ न यहाँ वरिपरिको एरिया सबै। फेरि आज शुक्रबार पनि रहेछ, अनि सबैजना नमाज पढ्दैछन्। यहाँ हेर्न सक्नुहुन्छ गाइस गेटै कति ठुलो छ यार, यो लगभग भनौँ न कति 5 तल्ले जत्रो होला यार यो गेट। भिडियोमा चाहिँ सानो देखिँदैछ।
बड़ा इमाम बड़ा गली में।
चाहिँ हामी लखनऊ पुगेर होइन, यहाँबाट चाहिँ होटल खोज्नु जाँदैछु गाइज। अब उतै अगाडि गइहाल्छु गाइज। बाबाले चाहिँ यता होटल हेर्छ रहेछ, पहिला पनि बस्छ रहेछ। अच्छा रुम है के हो? अल्काले चाहिँ रिपोर्ट नबोकेर आएको थियो होइन, त्यसैले हामी चाहिँ रिपोर्ट प्रिन्ट गर्न आएको छु गाइज।
काठमाडौँ अङ्कितासँग छ क्या मेरो फाइल।
चेकअपको लागि अहिले चाहिँ डक्टर इन्दु टन्डनको आएको छु गाइज होइन। उहाँको अहिले डक्टर हुनुहुन्छ कि हुनुहुन्न? अनि डक्टर टन्डन चाहिँ उहाँ हुनुहुन्छ होइन। यति धेरै राष्ट्रहरूमा गएर उपचार गरिसक्नु भएको रहेछ। यो युनिभर्सिटी भनौँ न 133 वर्ष पुरानो रे गाइज होइन। हो डक्टर टन्डन यहीँ पढ्नु भएको रहेछ। सो गाइज हामी चाहिँ अहिले अल्काको चेकअप गरेर त्यहाँबाट अनि अहिले चाहिँ रुम आएको छु गाइज। अनि अहिले फेरि अरू कुराहरू चेकअप गर्न जानुपर्ने छ। अनि अहिले चाहिँ हामी नास्ता खाँदैछौँ भनौँ न, समोसा ल्याएको छु अनि यो चाहिँ यहाँको स्पेसल पेडा, अनि यो खान्छौँ अनि एकछिन बाद निस्किन्छौँ गाइज। सो गाइज अहिले हामी फेरि एकचोटि अल्कालाई बोलाएको थियो नि त, सो फेरि हामी अगाडि जाँदैछौँ चेकअपको लागि। अनि दुईजना चाहिँ पछाडि खेलेर बसेछन् है। सो गाइज अनि छोरो चाहिँ के भन्दै थियो कि त्यो स्टेडियम कहाँ छ यहाँ लखनऊको, त्यहाँ जाने भनेर मैले भनेको थिएँ नि त, स्टेडियम यहाँ छ भनेर, अनि त्यहाँ जाउँला भनेको थिएँ। अनि एकछिन छोरोलाई हेराउनु लिन्छु, पछि के के हुन्छ एकछिन साँझ घुम्नलाई निस्किन्छौँ हामी। गाइज मलाई यो सबैभन्दा राम्रो यहाँ ओभरब्रिज नै राम्रो लाग्यो गाइज। भनौँ न त्यहाँ अब ठुल्ठुलो गाडीहरू जो हाइवेमा हिँड्ने गाडीहरू कि कुन गाडीहरू माथि हिँड्छन्, त्यसले गर्दा पनि होइन क्रसिङमा त्यति भिडभाड हुँदैन गाइज। नत्र त्योमा त्यहाँ गाडी पनि यहाँ हिँड्ने भए त धेरै गाह्रो हुन्थ्यो।
बाबा मुझे सब कर दी नहीं रखा।
साथी भन्छन् कतिलाई, फेरि मामा भन्छन्। सो गाइज त्यहाँ चाहिँ फाइट परिहाल्यो गाइज। सो गाइज उसले चाहिँ बाटो ब्लक गरेर राखेको छ यो वाइटवालाले, कसैलाई जानै दिनु ल। केटाहरूको इस्युले गर्दा अरूलाई गाह्रो, पुरा यहीँसम्म जाम गरिदिएछ गाइज त्यो केटाले, कसैलाई निस्किनै दिइरहेको छैन, बाटै छोड्दैन। सो गाइज भनौँ न जामले पनि एकदमै गाह्रो गर्दो रहेछ ठुलो ठाउँहरूमा।
उसको पसीना आ गया, पसीना पसीना आ गया।
के भन्छ, पसिना आएको, स्लो चलेपछि गर्मी हुन्छ नि त भित्र, त्यसैले। सो गाइज त्यहाँबाट चेकअप गराएर हामी चाहिँ औषधि लिन अहिले यतातिर आएको छु। अल्काको लागि औषधि टिपिदिएको थियो, सो यहाँबाट लिने गाइज अब औषधि। यसमा चाहिँ मम्मीको पनि चेक गराउनु पर्ने थियो स्किनको, सो त्यसैले हामी वेट गरेको छौँ गाइज, 1-1.5 घन्टा वेट गरिसक्यो होइन। अब चाहिँ अल्कालाई के चाहियो अरे इडली, यहाँनिर इडलीको यो पसल छ, यहाँबाट इडली ल्याइदियो अरे। सो गाइज अल्कालाई यो इडली खान मन लाग्यो अरे होइन, नेपालमा त पाउँदैन नि त, अनि यहाँ पाउँछ नि मोबाइलहरूमा हेरेर त, सो यो लिन आएको छु गाइज, 30 रुपियाँ पर्दो रहेछ। सो गाइज अल्काहरू चाहिँ ऊ त्यहाँनिर छन्, त्यहाँनिर डक्टरलाई वेट गरेर बसेछन्। रोड नि कति बिजी हो गाइज यहाँको। सांबर रे, सांबर वाइट चटनी, अच्छा अरे इडली हो गया ना।
जी जी सामान। हाँ भाई ये
छोरो चाहिँ ऊ त्यहाँनिर बसेछन् गाइज, त्यहाँबाट मलाई हेरेको हेरेछन् छोरो।
भाई स्टार्ट किया था जब मैं 15 साल का था ना, तब मैंने क्या कहते हैं लखनऊ से पहले अलीगढ़ होते हुए दिल्ली गया, फिर दिल्ली से नैनीताल सब मैंने साइकिल से कवर किया है।
साइकिल से कभर।
हाँ, उसके बाद फिर क्या कहते हैं यहाँ पे थोड़ा फाइनेंशियल प्रॉब्लम हो गई थी घर में, तो इसीलिए फिर मैं काम कर रहा हूँ अभी फिलहाल।
हाँ अच्छा, तो अभी ये इडली का ये चला रहे हैं ना?
वैसे रहने में बाराबंकी का रहने वाला हूँ, लखनऊ के बगल के पड़ता है।
ए बगल, अच्छा मैं भी नेपाल से हूँ, इधर मुझे कुछ मालूम नहीं।
हाँ वही तो। अच्छा, आप भी नेपाल, तो चलिए मिलने आएंगे आपसे कभी फिर।
जी हाँ ठीक है। सो गाइस त्यो भाइ चाहिँ एकदमै राम्रो मान्छे छ है, कस्तो राम्ररी बोल्ने मिठो। म चाहिँ इडली लिएर आएँ, अब यो चाहिँ अल्कालाई दिन्छु। ए अल्का प्याक गरेर ल्याइदिएको छु। अब खाने खाने त भन्छ होइन अल्का, तर यो मिठो मान्दैन कि मान्छ है अल्का। के पो खाइसिन् न, छोरोले मिठो मानेनन् गाइस। अब अल्काकै हो यो मनपर्ने चिज। अब अल्काले पनि फेरि फोटो भिडियोमा हेरेर खाने भनेको, तर मन त यसलाई पनि पर्दैन, मलाई थाहा छ। मिठो लागेन अहिले त? खान त पुरै
खाइरहेको
जे पनि किन्यो भन्ने, तर मन चाहिँ पर्दैन क्या अल्कालाई जहिले पनि। मलाई खुवाउँदैछ है, आफूलाई खाने मनै छैन। अलिकता अलि अह गाइज। अनि मलाई यहाँको पानीको बोतल चाहिँ यस्तो मनपर्छ है गाइज, ठ्याक्क 10 रुपियाँ पर्छ होइन आइसी, त्यस्तो सानो सर्ट एन्ड स्विट हुन्छ, कस्तो क्युट बोतल। सो गाइज यहाँ वेट गर्दा गर्दा बाहिर पुरै अँध्यारो भइसक्यो, अहिलेसम्म यहीँ बसेका छौँ हामी। छोरो र भाइ यहाँनिर छन्। सो डक्टर चाहिँ अब कति बेला आउँछन् गाइज। सो गाइज अनि अहिले रातिको 9 बज्न थालिसक्यो होइन, अहिलेसम्म पनि भनौँ न यहाँनिर हस्पिटल छ एउटा, यहाँनिर के ब्लड हो कि के चेक गर्नलाई आएको छौँ गाइज। अहिले अल्काहरू चाहिँ त्यहाँ छ, म चाहिँ बाबुहरूलाई कुरेर बसेको छु। एकदमै थाकिसकेँ गाइज, आज दिनभरि लाइनमा मात्रै हो, हस्पिटलै हस्पिटलमा। अब चाहिँ औषधि काम सकेर गाइज हामी चाहिँ यहाँ खाना खान आएको छौँ गाइज। गाइज खानाभन्दा अगाडि चाहिँ पानीपुरी खाने रे गाइज। मामु खाइसिने हो, अल्का चाहिँ नखाने। सो गाइज नेपालमा मान्छे नभएर तनाव होइन, यहाँ मान्छे बढी भएर तनाव गाइज, बस्ने ठाउँ पनि पाउँदै छैन म त। सो गाइज अहिले पनि राति पनि सानेलाई र बाबुलाई आइसक्रिम चाहियो अरे। सो गाइज हाम्रो खाना चाहिँ आयो, फुल्ली भेज।
अब यो त राइस भइहाल्यो गाइज, यो तरकारी भइहाल्यो। अनि यिनीहरू चाहिँ के हो मलाई नाम नै थाहा छैन। यो चाहिँ यो राइतो, यो स्यालेड भइहाल्यो, र यो चाहिँ के हो थाहा छैन। सो गाइज अनि यो चाहिँ पापड, अनि यो तलको नान, अनि यो के रोटी हो मलाई नाम पनि थाहा भएन, यो चाहिँ तन्दुरी रोटी। सो गुड मर्निङ गाइज, राति चाहिँ भ्लग कन्टिन्यू गर्न पाएन किनभने एकदमै थाकिसकेको थिएँ होइन गाइज। सो अहिले चाहिँ हामी बिहान उठेर अहिले चाहिँ रोडमा हिँडिरहेको छौँ होइन।
बाबा बताऊ दुईटा बताऊ।
हजुर कहाँ छ? ए पतङ। सो गाइज अब एकछिन हेरौँ के के नास्ता सास्ता खानु पर्यो। अनि बिहान बिहानै सानोलाई जुस चाहियो र अनि जुस चाहिँ त्यो बोतलभन्दा त्यो अब पेलेको हुन्छ नि त्यो फलफुलको जुस, त्यो चाहिँ खोज्दैछौँ हामी। अनि सानोलाई त्यो खुवाऊँ, त्यसपछि फेरि आज उपचार गर्न जाऊँ हल्का। सो गाइज यहाँ हेर्न सक्नुहुन्छ नि बिहान पसल खुल्या हुँदैन होइन, तर मान्छेहरूको लाइन के गाइज किन्नलाई यतातिर पनि। सो गाइज जुसको पसल भेट्यौँ, पाइनएप्पल त्यो उको खाइछ अनारको बेस्ट हुन्छ। सो गाइज हामीले चाहिँ मिक्स फ्रुट जुस अर्डर गऱ्यौँ गाइज, 3 गिलास सानो, सानोलाई उसलाई मलाई, अनि अल्का र मामु चाहिँ नखाने अहिले। सो गाइज यो चाहिँ हाम्रो mix fruit juice. So guys अब भनौँ न लगभग अब यो हाम्रो यो भ्लग चाहिँ धेरै लामो भइसक्यो जस्तो लाग्दैछ गाइज। सो योभन्दा अगाडिको भ्लग चाहिँ अर्को भ्लगमा गाइज। सो आजलाई यति नै। So bye bye, take care, see you soon in next vlog.